नमस्कार समादरणीय दर्शक महानुभावहरू र श्रोतावृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ एकता शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन र सुन्दै हुनुहुन्छ मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो स्टेसन कालिका एफएम 95.2। यो कार्यक्रम को बन्छ लखपतिको अर्को नयाँ एपिसोड लिएर आज पनि हामी फेरि उपस्थित भइसकेका छौँ। यहाँहरूलाई थाहा छँदैछ, यो कार्यक्रममा सहभागी भएर विभिन्न कलेज तथा स्कुलमा अध्ययनरत विद्यार्थीहरूले रु 500 देखि यात्रा सुरु गर्दै नगद 1 लाखसम्म जित्न सक्नुहुनेछ। यो रोमाञ्चकारी खेलको नियमका बारेमा म सुरुवातमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मेड्स इन्टरनेसनल को बन्छ लखपतिको रोमाञ्चकारी खेलमा विभिन्न कलेजमा पुगेर हामीले गरेको अडिसन मार्फत छनौट भएका विद्यार्थीहरूलाई स्टुडियो राउन्डको खेल खेलाइनेछ भने समाजका विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूलाई समेत समय समयमा स्टुडियो राउन्डका लागि सिधै हामी प्रवेश गराइनेछ। अब यो खेलका केही नियम र कतिौं प्रश्नमा सहभागीले कति रकम जित्न सक्नेछन् त्यसतर्फ लागौं। खेल अवधिभर जम्मा 20वटा प्रश्न सोधिनेछ। प्रश्नहरूलाई 3 चरणमा विभाजन गरिएको छ। पहिलो चरणमा 6वटा प्रश्न सोधिनेछन्। यो चरणमा सबै प्रश्नहरूको सम्भावित 4वटा जवाफहरू पनि हुनेछन्। प्रश्नको जवाफ दिन गाह्रो भएमा फोन अ फ्रेन्डको सहायता पनि लिन सकिनेछ र यो कार्यक्रम अवधिभर कुनै पनि बेला एकपटक लिन सकिनेछ। यसका लागि हामीले 30 सेकेन्डको समय छुट्याएका छौँ। यो चरणमा प्रश्न अनुसार तपाईँले जित्न सक्ने रकम भने यस प्रकार रहेको छ। पहिलो चरणमा प्रश्न नम्बर 1 को रु 500, 2 को 1000, 3 को 1500, 4 को 2000, पाँचौं प्रश्नको 3000 र छैठौं प्रश्नको नगद रु 1, छैठौं प्रश्नको नगद रु 5000 रहनेछ। यसैगरी दोस्रो चरणमा सातौं प्रश्नको 6000, आठौंको 7000, नवौंको 8000, दशौंको 9000, एघारौं प्रश्नको 10,000, बाह्रौं प्रश्नको 20,000 र तेह्रौं प्रश्नको नगद रु 30,000 रहनेछ भने तेस्रो तथा अन्तिम चरणका लागि चौधौं प्रश्नको 40,000, पन्ध्रौं प्रश्नको 50,000, सोह्रौं 60,000, सत्रौं 70,000, अठारौं 80,000, उन्नाइसौं 90,000 र अन्तिम बीसौं प्रश्नको साथमा नगद रु 1 लाख जित्न सक्नुहुनेछ। दोस्रो चरणमा 7वटा प्रश्नहरू सोधिनेछन्। यो चरणमा कुनै पनि प्रश्नको गलत जवाफ दिनुभएका खण्डमा पहिलो चरणको अधिकतम रकम अर्थात् 5000 जित्न सक्नुहुनेछ। यसैगरी कार्यक्रममा अन्तिम चरणका रूपमा तेस्रो चरण रहनेछ, जहाँ 7वटै प्रश्नहरू रहनेछन्। यो चरणमा कुनै पनि प्रश्नको गलत जवाफ दिएको खण्डमा दोस्रो चरणको अधिकतम रकम जित्न सक्नुहुनेछ, अर्थात् नगद 30,000 जित्न सक्नुहुनेछ। कार्यक्रम अवधिभर मैले अघि उद्घोष गरे जस्तै जम्मा एउटा मात्र लाइफलाइन रहनेछ। कार्यक्रमको बीचमा एसएमएसबाटै घर बसेरै लखपति अन्तर्गत पनि प्रश्न सोधिनेछ, जहाँ तपाईँले घर बसेरै एसएमएसबाट जवाफ दिएरै 1 लाख जित्न सक्नुहुनेछ। Title sponsor Meds International in association with Yamaha FZ, powered by Central College, Sahid Chowk, Narayangarh, sponsored by Parivartan Malis Tel, hospitality partner Kabilas Resort and Fun Park, Kabilas Chitwan, IT partner Facebook Computer Suppliers, KL Mall, Lions Chowk, Narayangarh, wardrobe partner New Sansar Tailoring and Shirting Suiting, Milan Road, Balkumari Chowk, Narayangarh, sound partner CSS, print partner Ranga Sansar, official paper Kaya Kairan. दर्शक महानुभावहरू, श्रोतावृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। हामी रहेका छौँ कालिका मिडियाको प्रस्तुति मेड्स इन्टरनेसनल को बन्छ लखपतिको स्टुडियो राउन्डमा। यति बेला यो खेल खेल्नका लागि हामीसँग एकजना कन्टेस्टेन्ट उपस्थित भइसक्नु भएको छ। सुरुवातमा उहाँको परिचयतर्फ लागौँ। यहाँको आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम विष्णुराज शर्मा पौडेल। मेरो चाहिँ एड्रेस गैँडाकोट 1 नवलपरासी। म अक्सफोर्ड कलेजमा पढ्छु।
विष्णुजी, कुन लेभलमा, कुन फ्याकल्टी?
अहिले ब्याचलर लेभलमा पढ्छु, सिभिल इन्जिनियरिङ।
ओके, यो खेल खेल्नका लागि भनेर तयारी चाहिँ कतिको गर्नुभयो?
तयारी राम्रै छ सर।
राम्रै छ। 1 लाख जित्ने उत्साह अभिलाषाका साथमा यहाँ उपस्थित हुनुहुन्छ। हाम्रो तर्फबाट शुभकामना, 1 लाख जित्न सक्नुहोला है। खेल सुरु गरौँ।
एकदम सर।
सुरुवात चाहिँ 500बाट हुन्छ।
हजुर।
पहिलो प्रश्न तपाईँका लागि यस्तो छ। काठमाडौँको घण्टाघर कति फिट अग्लो छ? Option A 106 feet, option B 110 feet, option C 105 feet, option D 109 feet.
What is the height of Ghantaghar? The bell tower.
यो अप्सन अलिक कन्फ्युजिङ खालको छ, अलि उस्तै उस्तै।
दशमलवमा भए पो कन्फ्युजिङ हुन्थ्यो र विष्णुजी।
होइन, अलि धेरै रेन्ज पनि ग्याप धेरै भयो त हुन्छ सर, 5 6 7 यस्तो छ। यसको चाहिँ अलिकति गाह्रो पऱ्यो नि त। घन्टाघर कति फिट होला? इन्जिनियरिङ भनेर यस्तो क्वेसन हाल्नुभएको होला होइन?
तपाईँलाई म इमान्दारितापूर्वक भन्दैछु कि के प्रश्न आउँछ अथवा जवाफ के हो त्यो म आफूलाई थाहा हुँदैन।
यस्तो यो सुरुकै क्वेसनमा चाहिँ समस्या पऱ्यो सर है।
यो तपाईँलाई कुनै नियोजित षड्यन्त्र जस्तो त लागिरहेको छैन नि?
होइन होइन, यो त सामान्य थाहा हुनुपर्ने कुरा हो, तर चाहिँ कहिलेकाहीँ अति सामान्य कुरा पनि थाहा हुँदैन कि।
धरहरा कति तले थियो भनेर सोध्नुहुन्थ्यो, धरहरा ढलिहाल्यो विष्णुजी।
ढलिहाल्यो,
अब बाँकी घन्टाघर नै हो।
घन्टाघरै हो सर।
घन्टाघरमा तला सोध्ने कुरो भएन, त्यसको उचाइ कति छ त हामीले के बिरायौँ यो सोद्धा।
अय्या, कति फिट अग्लो छ? 106 फिट। यसमा अलिकति सहायता लिनुपर्ने भयो सर।
सायद
सुभाष दाई,
हजुर हजुर।
यो काठमाडौँको घन्टाघर कति फिट अग्लो छ? अप्सन भन्छु है, सुन्नु है।
काठमाडौँको घन्टाघर स्योर कि अब त एक घन्टाघर कति फिट आउनु पर्यो है?
अप्सन पख्ने 106, 110, 105 र 109।
काठमाडौँको 9 106 कति छ फेरि?
106, अप्सन 1मा 106, 2मा 110, 3मा 105, 4मा 109।
100।
कति?
म स्योर भएन, 106 स्योर चाहिँ भएन, 106 जस्तो लाग्छ।
106। स्योर अलि हुनु भएन है।
स्योर अलि भएन।
ल ठिकै छ दाइ। ल
विष्णुराज शर्मा पौडेलजी पहिलो प्रश्नमा फोन दाईको सुविधा लिनुभयो।
हजुर हजुर,
अब दाईसँग जाने कि मसँग जाने?
दाइसँग चाहिँ केही लिएर जाऊँ के अरे, अब के हुन्छ होइन। पहिला चाहिँ दाइले भनेको चाहिँ मान्नुपर्छ भन्छन् होइन।
दाजुभाइको जात फेरि अलि यो द्वन्द्व समास भनिन्छ क्या दाजुभाइको समासलाई।
अँ हो, एकदम सही कुरा गर्नुभयो। त्यो भएर
कहिलेकाहीँ दाइले भाइको, भाइले दाइको रिस गर्ने पनि हुन्छ, फेरि ख्याल गर्नु होला है।
त्यस्तो अलि हामीमा अहिलेसम्म छैन, हामीमा चाहिँ है। ल ठिक छ, एकचोटि दाइसँगै जाऊँ न त, 106 फिटमा चाहिँ फिक्स गरौँ सर।
काठमाडौँको घन्टाघर कति फिट अग्लो छ भन्ने हाम्रो प्रश्नमा विष्णुराज शर्मा पौडेलजीले लाइफ लाइनको सुविधा लिएर अप्सन ए रोज्नु भएको छ, 106 फिट। हेरौँ उहाँको यो जवाफ सही हुनेछ या गलत हुनेछ। विष्णुजी, यो जवाफ गलत भए पनि तपाईँले 700 बराबरको यो कपिलास रिसोर्ट एन्ड फन पार्कका तर्फबाट उपलब्ध गराइएको टिकट चाहिँ जित्नु भएको छ र जीवनका अरू थुप्रै प्रतिस्पर्धाहरूमा सफल हुनुहोला।
हजुर हजुर,
हाम्रो तर्फबाट शुभकामना।
धन्यवाद सर।
नमस्कार आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ मेट्स इन्टरनेसनल को बन्छ लखपतिको यो रमाइलो रोमाञ्चक भिडन्तमा। यति बेला अर्को एकजना कन्टेस्टेन्ट फेरि हाम्रो साथमा हुनुहुन्छ। हामी उहाँको परिचयतर्फ लाग्दैछौँ र त्यस पछाडि फटाफट यो खेल खेल्नेछौँ। कृपया आफ्नो परिचय दिनुहोस् न,
म निशा घिमिरे, म एसओएस भरतपुरमा कक्षा 12मा पढ्छु।
यहाँको ठेगाना।
मेरो घर भरतपुर, यही भरतपुर 10।
ओके निशाजी, यो क्विज कन्टेक्स्टको प्रोग्रामहरूमा कतिको सहभागी हुने गर्नुभएको छ?
10 क्लाससम्म दुई चारवटामा भाग लिएको थिएँ। अहिले त कलेजमा आएर त त्यस्तो अवसर प्राप्त भएको छैन।
अहिले अलि समयको ग्याप यस्तो खालको कम्पिटिसनमा आउनु भएको छ।
हजुर,
How do you feel?
त्यस्तै हो।
It's normal, रमाइलो, नर्भस?
I feel just नर्मल, नर्भस, त्यस्तै हो।
खेल खेल्न तयार हुनुहुन्छ?
हजुर।
Let's go ahead. The first question for you is, हात्तीलाई गर्भधारण गर्न लाग्ने समय कति हो?
Option
The pregnancy period for elephant 9 महिना, 12 महिना, 15 महिना कि 22 महिना? 500 को यो पहिलो प्रश्न हो। तपाईँले लाइफलाइनको सुविधा लिन सक्नुहुन्छ। योभन्दा अगाडि अझै धेरै सजिला प्रश्नहरू पनि हुन सक्छन्, अथवा नगरेर लाइफलाइनलाई अझै कठिन मोडमा प्रयोग गर्न पनि सक्नुहुन्छ।
घ 22 महिना।
तपाईँ 15बाट 22सम्म के कारणले उक्लिनुभयो फेरि?
यो पढेको जस्तो लाग्यो कि 22 महिना भनेर चाहिँ
अचानक तपाईँको दिमागको ढोका खुल्यो।
त्यस्तै।
15 रहेछ भने फेरि कति पछुतो हुन्छ होला?
त गमै घमै गरिदिनु 22 महिना।
हजुर, 22 महिना। ल त कम्प्युटर मित्र, हात्तीलाई गर्भधारण गर्ने लाग्ने समय 22 महिना हो भनेर हाम्रो सहभागी निशा घिमिरेजीले दिनुभएको यो जवाफ सही हो या गलत हो, कृपया हामीलाई जानकारी गराइदिनु होला। सही जवाफ।
ए
तपाईँले 15 भनिरहनु भएको थियो, फेरि चेन्ज गर्नुभयो, 22मा जानुभयो। एनिवे कङ्ग्रेचुलेसन्स, 500 आफ्नो खातामा आयो। अब 1000को लागि अगाडि बढौँ।
हस्,
ल, नगद 1000का लागि निशाजीका लागि प्रश्न यस्तो छ। गण्डकी अञ्चलबाट धौलागिरी अञ्चलमा पछि सारिएको जिल्ला कुन हो? Option A is Syangja, option B Baglung, option C Parbat, option D Gulmi. Gandaki अञ्चलबाट धौलागिरी अञ्चलमा सारिएको नेपालको एउटा जिल्ला। नेपालको भूगोल, जियोग्राफी रिलेटेड कुराहरूमा कतिको इन्ट्रेस्ट राख्नुहुन्छ?
अलिअलि त्यति धेरै।
तपाईँहरू चितवन भन्दा अगाडि कहाँबाट बसाइँ सरेर आउनु भएको?
पोखरा।
पोखरा, कास्की जिल्लाबाट है।
हजुर।
यो कास्की त यहाँ अप्सनमा छैन। स्याङ्जा, बागलुङ, पर्वत र गुल्मी मध्ये कुन चाहिँ एउटा जिल्लालाई गण्डकी अञ्चलबाट पछि सारेर धौलागिरी अञ्चलमा लगियो? फोन अ फ्रेन्ड पनि गुल्मी।
गुल्मी।
तपाईँसँग फोन अ फ्रेन्डको सुविधा पनि छ। फोन गर्नुभयो भने सजिलै 1000 सुरक्षित हुनेछ। तपाईँ यो रिस्कको बाटो हिँड्न चाहनुहुन्छ कि यो यात्रालाई सहज सरल बनाउन चाहनुहुन्छ?
म फोन फ्रेन्ड लिन्छु।
फोन अ फ्रेन्ड लिनुहुन्छ? अर्जुन सर फेरि पनि नमस्ते। यति बेला हाम्रो अगाडि तपाईँको विद्यार्थी निशा घिमिरे हुनुहुन्छ। उहाँ 1000को प्रश्नमा तपाईँको सहारा लिन खोज्दै हुनुहुन्छ, कृपया उहाँलाई सघाइदिनु होला।
सर, गण्डकी अञ्चलबाट धौलागिरी अञ्चलमा सारिएको जिल्ला कुन हो?
पर्वत नानी, पर्वत है आन्सर त्यहाँ पर्वत है।
पर्वत? ए हस् हस्,
ल, अल the best.
ग पर्वत। ग पर्वत
मेरो साँठगाँठ पो छ कि
हो, पर्वत।
पर्वत।
हस्
तपाईँलाई फोन अ फ्रेन्डको सुविधा मार्फत प्राप्त यो सङ्केत पर्वतलाई नै लक गरौँ होइन?
हस्,
यो सही भएका खण्डमा कति हुनेछ तपाईँको साथमा?
1000।
1000। र फेरि हामी 1500 का लागि अर्को प्रश्न पनि राख्नेछौँ। ल त कम्प्युटर मित्र, गण्डकी अञ्चलबाट धौलागिरी अञ्चलमा पछि सारिएको जिल्ला पर्वत हो भनी हाम्रो निशा घिमिरेजीले दिनुभएको जवाफ सही छ या गलत छ, कृपया हाम्रो स्क्रिनमा देखाइदिनु होला। सही जवाफ। निशाजी,
हजुर।
तपाईँ कहाँ टोलाइरहनु भएको छ?
ए स्क्रिनमा।
1000 त जितिसक्नुभयो, 1 लाख जिते भने के गर्ने भनेर सोच्दै हुनुहुन्थ्यो?
कहाँ?
अगाडि बढौँ।
हस्।
1500 का लागि निशाजीका लागि प्रश्न यस्तो छ, संसारमा सबैभन्दा बढी चिया कफी खपत गर्ने देश कुन हो? अप्सन ए चीन, option B America, option C बेलायत and option D Ireland.
खपत गर्ने, एक्सपोर्ट इम्पोर्ट
खपत, that means consume.
Consume गर्ने।
Yes. Which country consume tea or coffee the most in the world? China, America, United Kingdom or Ireland? It is not about import or export.
Consume.
It is about the consume or the use. बिग्रे पनि 1000 त खातामा सुरक्षित छ, मिल्यो भने 1500 आउँछ, फेरि अगाडिको बाटो पनि खुला हुन्छ।
ग बेलायत।
ग बेलायत। संसारमा सबैभन्दा धेरै चिया कफी खाने मान्छेहरू बेलायतका हुन् भन्ने लाग्छ यहाँलाई, होइन? लक गरौँ। ल त कम्प्युटर मित्र, संसारमा सबैभन्दा बढी चिया कफी खपत गर्ने देश बेलायत हो भन्ने हाम्रो निशा घिमिरेजीको यो जवाफ सही छ या गलत छ, हाम्रो स्क्रिनमा देखाइदिनु होला। गलत छ। तपाईँ यहाँसम्म आइदिनु भयो, सहभागिता जनाइदिनु भयो, यो पनि ठुलो कुरा हो। भनिन्छ निशाजी, जित्नुभन्दा ठुलो कुरा त हिम्मत नहार्नु हो। तपाईँ जीवनका अरू यात्राहरूमा सफल हुनुहोला र कपिलास रिसोर्ट एन्ड फन पार्कका तर्फबाट तपाईँलाई 700 बराबरको यो फुल प्याक टिकट एउटा उपलब्ध छ, त्यसका लागि बधाई। र तपाईँले नगद 1000 जित्नु भएको छ, त्यसका लागि पनि हार्दिक बधाई छ। आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, यहाँहरूलाई स्वागत छ। हामी छौँ मेट्स इन्टरनेसनल को बन्छ लखपतिको स्टुडियो राउन्डमा र यति बेला यो खेल खेल्नका लागि हाम्रो अगाडि एकजना सहभागी उपस्थित भइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई यो स्टुडियो राउन्डमा।
धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम रोबर्ट काफ्ले, भरतपुर 7बाट र म एसओएस हर्मन माइनर स्कुलको 12 कक्षामा अध्ययनरत विद्यार्थी।
रोबर्टजी,
हजुर।
स्पेसली तपाईँलाई के कुरामा बढी इन्ट्रेस्ट लाग्छ?
के को पढाइ, खेलकुद।
पढाइ र खेलकुदमा। खेलकुदमा कुन खेल बढी मनपर्छ यहाँलाई?
लगभग सबै।
सबै।
फुटबल, क्रिकेट, बास्केटबल तिनै।
यो खेलतर्फ अगाडि बढौँ।
हस्।
तपाईँका लागि पहिलो प्रश्न यस्तो छ, नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङको क्षमता कति थियो? Option A 300 watt, option B 500 watt, option C 750 watt र option D 1000 watt. What is the capacity of Pharping power station, hydro power? 300 watt, 500 watt, 750 watt or 1000 watt?
Option B 500 watt.
Option B 500 watt. सोच्नुभयो तर फेरि फ्याक्टै भन्नुभयो, कन्फ्युजन जस्तो देखिँदैन। कन्फिडेन्ट हुनुहुन्छ?
हजुर,
स्योर? लक गरौँ।
गरिदिउँ।
ल त कम्प्युटर मित्र, रोबर्ट काफ्लेजीले भन्नुभएको यो जवाफ कि नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङको क्षमता 500 वाट थियो भन्ने सही छ या गलत छ, कृपया यसको जवाब भनिदिनु पर्यो। सही जवाफ 500 वाट भनेर 500 खातामा पर्यो तपाईँको। 1000 भनेको भएन, एकैचोटि 1000 पो आउँथ्यो कि भनेर लाटो हिसाब नगरौँ, आउने थिएन। अगाडि बढौँ।
बढौँ।
तपाईँका लागि 1000को प्रश्न चाहिँ यस्तो छ। आमाको काखमा नाटकका रचनाकार को हुन्? The drama आमाको काख। Option A Guruprasad Mainali, option B Modnath Prasrit, option C Lain Singh Wangdel और option D Bhawani Bhikshu. Who wrote आमाको काखमा? तपाईँका लागि नगद 1000को प्रश्न हो यो।
सरलाई।
अर्जुन सर, आज धेरै पटक तपाईँको मेरो नमस्कार हुने भयो। तपाईँको एकजना विद्यार्थी रोबर्ट काफ्लेजी अहिले यो खेल खेल्दै हुनुहुन्छ।
रोबर्ट काफ्ले।
हजुर,
हजुर सर।
1000का लागि उहाँले तपाईँसँग सुविधा लिन खोज्दै हुनुहुन्छ, कृपया उहाँलाई सही जवाफमा सघाइदिनु होला।
आमाको काखमा नाटकका रचनाकार को हुन्?
आमाको काखमा अप्सर के के छ?
गुरुप्रसाद मैनाली, मोदनाथ प्रसिद्ध, लैनसिंह वाङदेल, भवानी भिक्षु।
गुरुप्रसाद मैनाली हुनुपर्छ है जस्तो लाग्छ अहिले।
हस् सर, धन्यवाद।
रोबर्टजी, के जवाफ दिनुभयो सरले?
हजुर, क गुरुप्रसाद मैनाली भन्नुभयो।
क गुरुप्रसाद मैनाली भन्नुभयो। उहाँलाई पनि सबै कुरा त थाहा नहुन सक्छ। सरकै बाटो हिँड्ने कि अर्को कुनै अप्सनतिर जाने?
सरकै बाटो हिँड्ने।
सरकै बाटो हिँड्ने। तपाईँका लागि यो प्रश्न कति रुपियाँका लागि हो?
1000।
1000। बिग्रियो भने पनि 500 लिएर यहाँबाट बिदा हुनुहुनेछ। मिल्यो भने हामी 1500का लागि खेल अगाडि बढाउनेछौँ। र तपाईँले दिनुभएको जवाफ गलत रहेको छ। रोबर्टजी,
हजुर,
तपाईँले यसबाहेक अर्को कुन हो जस्तो लागिरहेको थियो तपाईँलाई, भन्नुहोस् त?
भवानी भिक्षु,
त्यो पनि होइन। अर्को?
मोदनाथ प्रसिद्ध।
त्यो चाहिँ सही जवाफ थियो। खेल खेलिदिनु भयो, त्यसका लागि धन्यवाद छ। तपाईँले कबिलास रिसोर्ट एन्ड फन पार्कका तर्फबाट 700को यो गिफ्ट भाउचर पाउनुभयो र नगद 500 जित्नुभयो। अल टुगेदर 1200 बराबरको उपलब्धि यहाँबाट हासिल गर्नुभएको छ। त्यसका लागि यहाँलाई धेरै बधाई छ। दर्शक तथा श्रोतावृन्द, यति बेला बौद्धिक क्षमताको रोमाञ्चकारी खेल, नेपाली माटोको सुगन्ध बोकेको हाम्रो मौलिक खेल को बन्छ लखपतिको स्टुडियो राउन्डमा अर्का एकजना सहभागी उपस्थित हुनुहुन्छ। हामी उहाँको परिचयतर्फ लाग्दैछौँ। कृपया आफ्नो परिचय दिनुहोस् न।
म आशुतोष सापकोटा, कक्षा 12मा पढ्छु, एसओएसमा। मेरो घर चाहिँ भरतपुर 9 शरदपुर।
आशुतोषजी विज्ञानको विद्यार्थी हो।
हजुर।
विज्ञानसँग सम्बन्धित कुराहरू आयो भने सहज हुनेछ।
हस्।
पढाइका अलावा के गर्नमा बढी रुचि छ यहाँको?
म बढीमा चाहिँ त्यस्तै इन्डोर कम्प्युटर हुन्छ नि, या खेल्न पनि भयो, त्यस्तो धेरै खेल्दिनँ, त्यो बनाउने सम्बन्धी।
कम्प्युटर रिलेटेड गेमहरू खेल्नलाई केही क्रिएटिभिटी?
या।
ओके, खेल सुरु गरौँ।
यप।
तपाईँलाई नियमहरूको बारेमा साधारण जानकारी छ, फोन अ फ्रेन्डको सुविधा पनि हुनेछ।
हस्।
यो खेल खेलेर पुरै 1 लाख लिएर यहाँबाट जान सक्नुहोस्। शुभकामना है।
Thank you.
सुरु गरौँ ल।
गरौँ।
आशुतोष सापकोटाजीका लागि मेट्स इन्टरनेसनल को बन्छ लखपतिको पहिलो प्रश्न यस्तो छ। स्वर्गीय गिरिजा प्रसाद कोइराला कति पटक नेपालको प्रधानमन्त्री भएका थिए? अप्सन ए 3 पटक, अप्सन बी 4 पटक, अप्सन सी 5 पटक र अप्सन डी 6 पटक। How many times Girija Prasad Koirala become the Prime Minister of Nepal? So option A 3, option B 4, option C 5, option D 6. के गरौँ आशुतोषजी?
I'll go with phone of friend.
Phone a friend.
Yeah.
कसलाई फोन गरौँ?
हजुर सर।
हाँसेर भन्नुभयो नि।
हजुर सर।
अर्जुन सरलाई सम्झिने बित्तिकै हाँसो लाग्छ।
नै।
हेलो अर्जुन सर, स्वागत छ यहाँलाई स्टुडियो राउन्डमा। तपाईँको विद्यार्थी आशुतोषजी यति बेला यो खेल खेल्दै हुनुहुन्छ, कृपया उहाँलाई सही जवाफमा सघाइदिनु होला।
स्व गिरिजाप्रसाद कोइराला कति पटक नेपालको प्रधानमन्त्री भएका थिए?
बाबु फेरि भन त एकचोटि प्रश्न।
गिरिजा प्रसाद
स्वर्गीय गिरिजाप्रसाद कोइराला कति पटक नेपालको प्रधानमन्त्री भएका थिए? अप्सन
प्रधानमन्त्री होला।
हजुर, अप्सन ए 3, 4, 5, 6।
अप्सन चार पटक भएको है।
Sure sir?
ल, चारचोटि चारचोटि।
Thank you sir.
आशुतोषजी सरसँगै जाउँ।
हजुर सर। यस,
स्वर्गीय गिरिजा प्रसाद कोइराला नेपालको प्रधानमन्त्री 4 पटक भएको भन्न चाहनुहुन्छ, लक गरौँ।
गरिदिउँ।
तपाईँ आफैलाई चाहिँ सरप्रति कति विश्वास छ यो जवाफमा?
विश्वास छ, किनकि सर धेरै पहिला नि चिनजान थियो, पढाउँदै गर्दाखेरि पनि त्यही भएर।
ओके, लक गरौँ है।
हजुर।
ल त कम्प्युटर मित्र, स्वर्गीय गिरिजा प्रसाद कोइराला 4 पटक नेपालको प्रधानमन्त्री भएका थिए भन्ने हाम्रो सहभागी मित्र आशुतोष सापकोटाजीको यो जवाफ सही छ या गलत छ, कृपया स्क्रिनमा देखाइदिनु होला। बिल्कुलै गलत जवाफ रहेको छ। Sorry to say,
हो।
he became the Prime Minister of Nepal for 6 times.
6।
Okay आशुतोषजी, सहभागिता जनाइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धन्यवाद छ। 700 बराबरको यो कपिलास रिसोर्ट एन्ड फन पार्कका तर्फबाट गिफ्ट भाउचर पाउनु भएको छ। Thank you so much.
Thank you sir.
लाई फेरि पनि हार्दिक स्वागत छ। हामी छौँ मेट्स इन्टरनेसनल को बन्छ लखपतिको स्टुडियो राउन्डमा र यति बेला हाम्रो अगाडि एकजना कन्टेस्टेन्ट फेरि पनि आइसक्नु भएको छ यो खेल खेल्नका लागि। सुरुवातमा हामी उहाँको परिचयतर्फ लाग्दैछौँ। कृपया आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम प्रवेश घिमिरे, मेरो ठेगाना भरतपुर 9 र अहिले स्टेप बाई स्टेप कलेजमा 12मा अध्ययन गर्दैछु साइन्स फ्याकल्टीमा।
तपाईँलाई यो अध्ययन बाहेक अरू के कुरामा इन्ट्रेस्ट लाग्छ?
म तेक्वान्दो प्लेयर पनि हो।
तेक्वान्दो प्लेयर, ओके।
हजुर।
अध्ययन स्पोर्ट्समा बढी रुचि छ यहाँको। यो खेलका केही साधारण नियमहरू यहाँलाई थाहा छ?
यो खेलको छ।
तेक्वान्दो होइन, यो खेलको। अघि बढौँ।
हजुर।
ओके, तपाईँका लागि पहिलो प्रश्न रु 500 का लागि यस प्रकार छ। मुसहर ताल कुन जिल्लामा पर्दछ? Option A Makwanpur, option B Ilam, option C Parsa र option D Chitwan. Where is the Musahar Lake located in? नाम सुन्नुभएको थियो यो तालको?
खै सुनेको छैन।
सुन्नु भएको थिएन।
कल।
कल गरौँ। सुरुमै फोन अ फ्रेन्डको सुविधा लिन चाहनुहुन्छ, कसलाई फोन लगाउँ?
युवराज गुरुङ सरलाई।
युवराज गुरुङ सरलाई। उहाँले दिनुभएको नम्बर अनुसार हामी उहाँलाई फोन लगाउँदैछौँ। हजुर सर नमस्ते, हामी कालिका मिडियाको अफिसबाट तपाईँलाई फोन गर्दैछौँ। तपाईँको एकजना विद्यार्थी हाम्रो यो खेल खेलिरहनु भएको छ, प्रवेश घिमिरे। उहाँले फोन अ फ्रेन्डको सुविधा मार्फत एउटा प्रश्नको जवाफका लागि तपाईँको सहयोग मागिरहनु भएको छ। कृपया उहाँसँग कुराकानी गर्नुहोला है।
Hello sir,
हजुर,
मुसहर ताल कुन जिल्लामा पर्छ? अप्सन मुसहर ताल, अप्सन 1 मकवानपुर, अप्सन 2 इलाम, अप्सन 3 पर्सा।
भन त, अप्सन भन्नु त। एकछिन, मैले सुनिरहेको छैन।
ए, मुसहर ताल कुन जिल्लामा पर्दछ?
मुसाफिर कुन जिल्लामा पर्छ?
Option 1 Makwanpur, option B Ilam, option C Parsa, option D Chitwan.
Makwanpur, Ilam, Parsa. Last option के अरे?
Chitwan.
Makwanpur, Ilam, Parsa,
समय सकियो भने
ए सर, टाइम अप भयो।
तपाईँको सरले खास कुनै त्यस्तो गाइडलाइन दिन सक्नु भएन प्रवेशजी।
ख इलाम।
ख इलाम, मुसहर ताल इलाम जिल्लामा पर्दछ भन्ने लाग्यो यहाँलाई। लक गरौँ। ल त कम्प्युटर मित्र, प्रवेश घिमिरेजीले नगद रु 500 का लागि राखिएको पहिलो प्रश्नमा मुसहर ताल इलाम जिल्लामा पर्दछ भनी दिनुभएको यो जवाफ सही छ या गलत छ कृपया चेक गरिदिनु होला। बिल्कुलै गलत जवाफ रहेको छ। प्रवेशजी आइदिनु भयो, यो खेल खेलिदिनु भयो, त्यसका लागि धेरै धन्यवाद छ। जीवनको यात्रामा अरू धेरै सफलताहरू प्राप्त गर्न सक्नुहोस् र 700को यो गिफ्ट भाउचरका लागि पनि यहाँलाई बधाई छ।
Thank you sir.
आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, हेरिरहनु भएको छ कालिका एचडी टेलिभिजन र सुनिरहनु भएको छ मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2। नेपाली माटोको सुगन्ध बोकेको नेपाली पाराको मौलिक कार्यक्रम बौद्धिक क्षमताको रोमाञ्चकारी खेल को बन्छ लखपति, जुन मेट्स इन्टरनेसनलले टाइटल स्पोन्सर गरेको छ। यो कार्यक्रमको आजको अङ्कका लागि निर्धारित समय करिब करिब सकिएको छ। कार्यक्रम हेरिरहनु भएको छ, सुनिरहनु भएको छ र हामीलाई त्यही अनुसारले फिडब्याक पनि प्राप्त भइराखेका छन्। त्यसका लागि हार्दिक धन्यवाद छ। यो खेल खेल्न बाँकी विद्यार्थी भाइ बहिनीहरूले अरू थप तयारी गर्दै गर्नुहोला। आगामी अङ्कमा यहाँहरूको पालो पर्नेछ र यो टेक्निकल असिस्टका लागि सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता मुकुन्द भूषाल पनि आजको अङ्कबाट बिदा हुन्छु। हवस् त, नमस्कार। Title sponsor Meds International in association with Yamaha FZ. Powered by Central College, Sahid Chowk, Narayangarh. Sponsored by Parivartan Malis Tel. Hospitality partner Kabilas Resort and Fun Park, Kabilas Chitwan. IT partner Facebook Computer Suppliers, KL Mall, Lions Chowk, Narayangarh. Wardrobe partner New Sansar Tailoring and Shirting Suiting, Milan Road, Balkumari Chowk, Narayangarh. Sound partner CSS. Print partner Ranga Sansar. Official paper Kaya Kairan.